प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई समृद्ध र सभ्यता र शान्तितिर लैजान योग एवं ध्यानको आवश्यकता रहेको बताउनु भएको छ। पाँचौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको योगाभ्यास तथा प्रवचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालीका पुर्खा ध्यानका सर्जक भएकोले नेपाललाई विश्व ध्यान केन्द्रका रूपमा स्थापना गर्नुपर्ने बताउनुभयो। वाल्मीकि, विश्वामित्र, वशिष्ठ, व्यास जस्ता ऋषिमुनिले नेपाल भूमिमै साधना गरेकोले यो तपोभूमि, ज्ञानभूमि एवं शान्तिभूमिका रूपमा विश्वमा परिचित भएको उहाँले बताउनुभयो। केही स्थानमा त्रेतायुगका योगास्थ अवस्था मुद्रा भेटिएकोले योगको प्राचीनतालाई प्रमाणित गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। दिनभर ताजा रूपमा काम गर्ने क्षमताका लागि समय निकालेर योग अभ्यासको परम्परा बसाल्ने सुझाव पनि उहाँले दिनुभयो।
यस्ता सपूत सन्तान हुन्, यस्ता महानायक हुन्, यस्ता महामानव हुन् जसलाई विश्वले भगवान मानेको छ, जसका विचारहरू, जसका सन्देशहरू यति वर्षपछि पनि अझ ताजा भएर अझ धेरै मानिसलाई प्रभावित गरेर आइरहेका छन्। त्यस्तो बुद्ध जो नेपालमा जन्मेका हुन्, त्यो बुद्ध उनलाई ओझेलमा पर्न दिनु हुँदैन। बुद्धलाई ओझेलमा नपारिकन अरू कामहरू हामीले गर्नु। यसका निम्ति हामीले केही कामहरू गर्न बाँकी छ। एउटा राष्ट्रिय ध्यान केन्द्र बनाउने कि विश्व ध्यान केन्द्र बनाउने? किन विश्व ध्यान केन्द्र भन्यो हुन्छ हामीले, किनभने ध्यानका सर्जक नै हाम्रा पुर्खा हुन्। त्यसकारण नेपालमा विश्व ध्यान केन्द्र स्थापना गर्न सकिन्छ। ध्यानको सम्बन्धमा, योगको सम्बन्धमा आजकल योग अब योगा हुन लागिसक्यो, लगभग योगभन्दा बढी योगा हुन लागिसक्यो। जेसुकै होस्, आकार लाउनु र नलाउनुले केही छैन, कुरा एउटै हो।
कार्यक्रममा शिक्षा मन्त्री एवं अन्तर्राष्ट्रिय योग दिवस मूल समारोह समितिका संयोजक गिरिराजमणि पोखरेलले विद्यालय तहको पाठ्यक्रममा योगलाई समेटेर जाने गृह कार्य भइरहेको जानकारी दिनुभयो। संयुक्त राष्ट्रसङ्घ महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। नेपाल सरकारले विक्रम सम्वत 2072 साउन 28 गते माघ 1 गतेलाई राष्ट्रिय योग दिवस मनाउने घोषणा गरेको थियो।